लास्ट भोक लागेको थियो, भात दबाइदिएँ। के खाना खाएको थिएँ, मम्मीले फेरि बारीतिर जा भन्नु, बारीतिर गएर फेरि पानी लाउनतिर गएँ म। सर्र पानी पनि बग्यो बारीतिर। अब काम त गरियो, अब भोक लाउने बेला भयो। भोक क्याउ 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 पेट। यसपछि निसाल्न भनेर हामी तिनजना भएर खाजा खानतिर लाग्यौँ। खाजा खानलाई दाइको होटलमा गएको। हेर्नु न आमा, यस्तो मिठो भ्यू देखिन्छ नि यो होटलबाट। हेर्नु त नारायणी बा, जङ्गलै जङ्गल बबाल छ नि होइन गाइज। त्यसपछि हाम्रो खाजा पनि आयो। खाजा आइसकेपछि यस्तो भोक लागेको थियो मलाई, दन्दी खाइदिएँ मैले खाजा। खाजा खाएको अब घरतिर लाउन पऱ्यो भनेर घरतिर लाग्यो। अब बेलुका भइसकेको थियो, बल खेल्न त जान पऱ्यो होइन त। गएको ग्राउन्डमा गएको कोही पनि नआएका फेरि, ओहो भनेर केटाहरूलाई कुरेर बसिराखेँ। अब कोही नआएपछि त एक्लै भए नि खेल्न पऱ्यो भनेर जुत्तातिर लाउन लागेँ। जुत्ता लाएर एक्लै के खेलिरहेको, उताबाट बाघ आउँछ के अरे, धन्न तर्सिनँ, बाघ होइन त कुकुर पो रहेछ। त्यही नि डराइ डराइ खेलिरहेँ, बाघ भालु आउँछ कि भनेर। दुईजना केटाहरू धन्न आइपुगे, खुसी लाग्यो, मन चाहिँ ढुक्क भयो। त्यसपछि हामी खेलेर सक्यौँ। अब बेर बस्नुहुन्न यहाँ भनेर हामी घरतिर लाग्यौँ। हजुरहरूलाई कस्तो लाग्छ मेरो भ्लग, लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Bye bye. डराइ डराइ खेलिरहेको, उताबाट केटाहरू धन्न आइपुगे दुईजना, लुखुर लुखुर लाएर आए केटाहरू। आइसकेपछि खेल्यौँ, खेलिसकेपछि हामी फाइनल्ली घरतिर लाउन लाग्यौँ खेलेर भएपछि। आजलाई यति नै। कस्तो लाग्छ मेरो भ्लग, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।